नमस्कार, नमस्ते Nepal. म आज पनि सदा चाहिँ असोज 28 गतेका देश तथा विदेशका खबरहरू लिएर म तपाईमाझ उपस्थित भइसकेको छु। म Madan Singh Budal. हमासले पुष्टि गर्यो Bipin जोशीको मृत्यु, शव आजै इजरायली सेनालाई बुझाउने। सुन तस्करी प्रकरणमा पूर्व सभामुख एवं Krishna Bahadur महरालाई अदालत उपस्थित गराइयो। विगतमा दुई पटक संसद विघटन गर्ने ओली अहिले संसद पुनर्स्थापनाको पक्षमा। शीर्ष तहमा नेताहरूलाई सत्ताले आफ्नो पेसा बनाउँदै यो अवस्था आएको भन्दै आम जनताको जनगुनासो। Croatia स्थित Nepali श्रमिकहरूले अस्ट्रेलियाको भियनाबाट उपलब्ध हुने passport निर्धारित समयमा बनाउन Vienna जान असम्भव हुने र त्यसै प्रक्रियाका कारण विभिन्न प्रकारका समस्या झेल्नुपर्ने भएकोले Nepal सरकारसँग सहजीकरणका लागि जोरदार माग राखेका छन्। देश बचाउन जनता जाग्नुपर्ने जनमोर्चाका अध्यक्ष Chitrabahadur केसीको भनाई। माओवादी भित्र Gen Z red caste संगठन निर्माण गर्ने सँगै प्रचण्डलाई थप एक कार्यकाल अध्यक्ष बन्न दिने। कोठाबाट 25 crore सहित पक्राउ परेका लामा पनि माफ गर्नलाई टोखाबाट 25 crore सहित पक्राउ परेका लामा पनि कारागारबाट फरार। ब्याङ्ककबाट 11 kilo गाँजा लिएर आएका भारतीय 3 नागरिक विमानस्थलमा पक्राउ। रौतहटमा पोखरीमा डुब्दा 3 बालिकाको मृत्यु, 4 जनाको उद्धार। एक सातामा 13 जना dengue संक्रमण हुने सँगै 4 जनाको मृत्यु। Pakistan Afghanistan सीमा क्षेत्रमा झडप, 58 Pakistani र 9 अफगानी सैनिकको मृत्यु। इजिप्टमा आज Gaza शान्ति शिखर सम्मेलन हुँदै ट्रम्पले अध्यक्षता गर्ने। T20 super छनौटमा नेपालले कतारसँग खेल्ने। यिनै खबरलाई अङ्ग्रेजीमा। Hamas confirms the death of Bipin Joshi. His body will be handed over today to Israel army. Former Speaker Krishna Bahadur Mahara presented before the court in the gold smuggling case. Oli, who dissolved the parliament twice in the past, now supports its reinstatement. The general public complains that top leaders have turned power into the professions, causing the current situations. Nepal workers in Croatia have requested the Nepal government to ease the process of obtaining passports from Vienna, as it is currently very difficult and causing various problems in Nepali workers in Croatia. People must rise to save the nations, says Janmorcha chairperson Chitra Bahadur KC. Within the major party or new Gen Z Red Cross organizations being formed, and Prachanda is likely to be given another term as chairman. Lama, who was arrested with 250 million rupees, escapes from prisons. 3 Indian nationals arrested at the airport with 11 kilograms of marijuana from Bangkok. 3 girls drowned in a pond in Reuters for others rescues. In 1 week, 13 people infected with dengue. Death toll rises to 4. Clashes on the Pakistan-Afghanistan borders leave 58 Pakistani and 9 Afghan soldiers dead. Gaza Peace Summit to be held in Egypt today under the chairpersons of Donald Trump. In the 2020 Super Qualifiers, in the T20 Super Qualifiers, Nepal will play against Qatar. र आजको tips, जति पनि Nepali आम आप्रवासी कामदारहरू छन्, Nepali श्रमिक विदेशमा छरिएर रहनुभएका Nepali श्रमिकहरूलाई एकदमै गाह्रो स्थिति छ। र यसका अलावा म पनि 2 वर्ष युरोपको Croatia स्थित क्रोएसियामा काम गरेर फर्केको Nepali कामदार हुँ र एकदमै समस्या झेलेको थिएँ, एकदमै समस्या छ। Nepali आम कामदार विदेशमा रहेका आप्रवासी Nepali कामदारहरूलाई एकदमै समस्या छ। यसको निदान यहीँ यसको base फन्डामेन्टलबाटै Nepal सरकारबाट यसको निदान हुनुपर्छ भन्ने आम हामी Nepali कामदारहरूको भनाइ पनि थियो र अझै पनि सबै सम्पूर्ण आप्रवासी कामदारहरूको भनाइ यही रहेको छ। यसैले गर्दा म यसको मुख्य जरो नै Nepal सरकार रहेको, यो समस्याको मुख्य जरो नै Nepal सरकार रहेको कारणले गर्दा म सम्पूर्ण आम Nepali आप्रवासी कामदारहरूलाई अबको आगामी चुनावमा दुई तिहाई बहुमतका साथ रासोपालाई विजय गराएर यो मुख्य जरोबाटै निदान गरौँ, मुख्य जरोबाटै यसको सफाइ गरौँ भन्ने मेरो पनि भनाइको कारणले गर्दा म पनि क्रोएसियाबाट फर्केर आएको छु। हुनसक्छ अझ पनि म आगामी वर्षहरूमा आप्रवासी विदेशी कामदार हुन सक्छु। भाग्यले कहाँ डोर्याउँछ, भविष्यले के निर्क्यौल गर्छ त्यो कसैलाई थाहा हुँदैन। यसै कारण हामी अहिले नै जराबाट निदान गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमतले विजय गराएर देशबाटै सम्पूर्ण देश विदेशमा रहेका कामदारहरूलाई अमन चयन गराउन हामीहरू प्रयत्न रहौँ भन्दै म आजको खबरलाई यहीँ भिड मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै र आजको यो खबर एकदमै important रहेकोले सक्दो share गर्नुहोला, एकदमै share गरेर र like comment मार्फत तपाईँहरू अझ पनि मलाई पुनर्ताजगी र पुनरुत्थानको लागि excited गराउनुहुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते Nepal.